5 त्रिकोणमितिको अभ्यास 5.1 अन्तर्गत 6 को सी नम्बर हामी समाधान गर्न गइरहेको छु। अब यहाँ हेर्ने, समाधान हेर्ने, त्यसपछि हामी सुरुमा, त्यसपछि समाधान। अब हामीलाई सोल्भ गर्नुपर्ने फोर कस स्क्वायर थिटा अनि 1 प्लस साइन 2 थिटा। कुरा बुझ्ने। अब यहाँ लेख्ने लेफ्ट ह्यान्ड साइड। अब हामी लेख्छौँ 1 plus cos 2 theta plus sine 2 थिटाको whole square. अब यसलाई हामी 1 प्लस, यहाँ कस छ भने हामी साइन यहाँ ल्याउने, sine 2 theta plus cos 2 theta एकातर्फ हामी मिलाउनको लागि। यो भनेको हाम्रो ए, यो भनेको हाम्रो बी। अब ध्यान देऊ। त्यसपछि हामी के गर्ने, ए साइन 2 थिटाको whole square A square plus हामी फर्मुला लगाउँछौँ ए प्लस बीको whole square equal to A square plus 2AB plus B square। त्यसपछि ए स्क्वायर प्लस फर्मुलाको 2 अनि ए भनेको हाम्रो 1 plus sine 2 theta into cos 2 theta। A square plus फर्मुलाको 2 AB plus B square cos 2 थिटाको whole square. अब यसलाई फेरि फर्मुला तोड्छौँ। ए स्क्वायर प्लस फर्मुलाको 2, ए भनेको 1, बी भनेको sine 2 theta plus sine 2 थिटाको whole square. अनि यहाँबाट फेरि हामी plus 2 1 plus sine 2 theta into, त्यसपछि हामी cos 2 theta plus cos 2 थिटाको whole square. अब यति गरिसकेपछि हामी यहाँ लेख्ने 1 plus 2 sine 2 theta plus यहाँ लेख्ने sine square 2 theta plus 2 अनि 1 प्लस हामी लेख्ने 2 sine theta into cos 2 theta plus यहाँ पनि कस स्क्वायर 2 थिटा। ध्यान देऊ, यो र यो cos square theta plus sine square theta बराबर 1 हुन्छ। 1 plus sine square 2 theta 2 theta plus cos square 2 theta अनि plus 2 sine 2 theta plus 2 अनि 1 plus sine 2 theta into cos 2 theta। अब हामीले 1 plus sine square 2 theta plus cos square 2 theta बराबर 1 हुन्छ, plus 2 sine 2 theta plus 2 1 plus sine 2 theta into cos 2 theta। कुरा बुझ्ने, 1 1 2, त्यसपछि प्लस 2, फेरि लेख्ने sine 2 theta plus 2 र 1 plus sine 2 theta into cos 2 theta। अब यो 2 2 मिलेको छ भने 2 कमन लियो भने यहाँ 1 plus sine 2 theta अनि फेरि प्लस 2, त्यसपछि one plus sine two theta into हामी कस टु थिटा। त्यसपछि अब हाम्रो सेम यति र यति मिलिसकेपछि अब हामी कमन लिने। कमन कति लिन सकिन्छ भने टू अनि one plus sine two theta common लिइसकेपछि हामीसँग अब यहाँ केही छैन भने one plus cos two theta। र कस टु थिटा भइसकेपछि अब हामी ध्यान देऊ, अब जब कस टु थिटा भइसकेपछि अब हामी यहाँबाट के गर्ने? कस टु थिटा भइसकेपछि यहाँबाट हामी कमन लिने अनि टु अनि one plus sine two theta र one plus cos two theta यति आइसकेको छ। र कस टु थिटा आइसकेको छ भने हामीलाई थाहा छ वान प्लस कस टु थिटाको फर्मुला के हुन्छ, सूत्र के हुन्छ? अनि टु अनि one plus sine square two theta into यसको फर्मुला हुन्छ टु कस स्क्वायर थिटा हुन्छ। अब यो टूमा यसले गुणा गर्यो भने four cos square two theta into one plus sine two theta। अब यति भइसकेपछि हामीलाई समाधान गर्नुपर्ने थियो four cos square theta bracket one plus sine square sine two theta। हाम्रो यहाँ one plus sine square two theta अत लेफ्ट ह्यान्ड साइड बराबर RHS proved।